गरेको थियौँ, जोस जाँगर थियो। अब अलिकति यहाँलाई पहिलेका जस्तै सक्रिय रूपमा
सबैजना रातो, उहाँ चाहिँ सेतो आज। उहाँ चाहिँ डाक्टर साहब हो नि त, त्यही भएर। यति धेरै हाँस्दा त पुरै संसारै उज्यालो हुन्छ होला।
नमस्ते जिउबाम सबैजनालाई, हजुरहरूलाई फेरि पनि स्वागत छ उरुज राई युट्युब च्यानलमा। आज फेरि म हजुरहरूसँग नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। साथीहरू, सधैँ उरु फाटेको सर्टमा देखिने मान्छे आज अर्कै ड्रेसमा, किनभने आज कार्यक्रम छ, म त्यहाँ जाँदैछु साथीहरू। अब साथीलाई पर्खेको आउनुहुन्छ, त्यसपछि हामी जान्छौँ। हेर्दै गर्नुहोस् है साथी। साथी चाहिँ आइपुग्नु भएको छ, अब हामी जान्छौँ तल कार्यक्रममा। हेर्दै गर्नुहोस् है साथीहरू। आज
हामी नाचेको बाजेको गीत गाएको।
सबै पर्खिँदा पर्खिँदा गरेर आउनु भएको छ उहाँ चाहिँ।
का लागि मानेभन्ज्याङ गाउँपालिका 3 का वडा सदस्य अम्बिका विश्वकर्मज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आउँछ भरे। सबैले गर्नु भएको छ।
अलिकति कम हतार लिनु भएको जस्तो लाग्यो। पहिला कार्यक्रम हुँदा धेरै हाम्रो त्यो गाउँपालिकामा हामी जानुभन्दा अगाडि धेरै ठुल्ठुलो कार्यक्रमहरू गरेको थियौँ, जोस जाँगर थियो। अब अलिकति कम भएको जस्तो लागेछ। त्यसैले आमा यहाँलाई पहिलेका जस्तै सक्रिय रूपमा अलिकति कम हतार लिनु भएको जस्तो लाग्यो। पहिला कार्यक्रम हुँदा धेरै हाम्रो त्यो गाउँपालिकामा हामी जानुभन्दा अगाडि धेरै ठुल्ठुलो कार्यक्रमहरू गरेको थियौँ, जोस जाँगर थियो। अब अलिकति कम भएको जस्तो लागेछ। त्यसैले आमा यहाँलाई पहिलेका जस्तै सक्रिय रूपमा।
यस कार्यक्रममा शुभकामना मन्तव्य दिने हुनका लागि मानेभन्ज्याङ गाउँपालिका वडा नम्बर 3 का वडाध्यक्ष जितेन्द्र राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
बहिनीलाई यो महिलाहरूको महान चाड तीज विशेष कार्यक्रम 2081 को जुन कार्यक्रमको 3 नम्बर वडा नजिकैको प्राङ्गणमा भइरहेको छ। यो कार्यक्रमको अध्यक्षता गरिरहनुभएका आदरणीय दिदी सभाध्यक्षज्यू, उपस्थित सम्पूर्ण मानेभन्ज्याङ गाउँपालिका 3 नम्बर वडावासी दिदीहरू, बहिनीहरू सम्पूर्णमा नमस्कार छ। हार्दिक नमस्कार गर्न चाहन्छु। खास गरी यो आज एउटा कामना मेरो व्यक्तिगत तर्फबाट र 3 नम्बर वडा कार्यालयको तर्फबाट म हार्दिक शुभकामना व्यक्त गर्दै मेरो छोटो गर्दछु। हस्, धन्यवाद, नमस्कार।
कान्छी बुहारी बोङ्को यता भिडियो पातम त। यहाँ भिडियो गर त राम्रो, नहल्लाइकन गर है भिडियो, नहल्लाइकन गर है भिडियो। तेर्सो पारेर गर, तेर्सो तेर्सो पार्नु त।
विष्णु दाई नमस्कार। ठिकै छ।
यो चाहिँ कति नम्बरको?
5।
यो चाहिँ 5 नम्बरको सङ्गिना हुँदैछ यहाँ, साबिक वडा नम्बर 5 को। यो चाहिँ साबिक वडा नम्बर 5 को सङ्गिना हुँदैछ यहाँ। अघि हाम्रो 9 को सकियो। कहाँ पुगेर सकिन्छ भन्ने?
सक्यो? सकेको? कति बाँकी छ?
यहाँदेखि चाहिँ अब सुरु गर्छ कि।
अझ 7 नम्बरको हुँदैछ फेरि। साबिक वडा नम्बर 7 को सङ्गिना यहाँ हुँदैछ। साबिक 4 नम्बरको हुँदैछ यहाँ चाहिँ अब।
मेरो सुबानी कहाँ गयो क्या? यहाँ आएछ त। एकछिन भिडियो गरेर म पनि जान्छु।
विवाहित महिलाहरू हुनुहुन्छ,
हाम्रो तीज कार्यक्रममा जम्मा हुनुभएको यति हुनुहुन्छ।
लामो आयुको गर्नुहुन्छ भने अविवाहित महिलाहरूले आफ्नो चाहेको अथवा आफूले रोजेको पति पाओस् भन्ने हिसाबले तपाईँहरू मनभित्रबाट हृदयबाट चाहिँ तपस्या गरेर प्राप्ति गर्ने एउटा परभाग्यशाली पनि
हो फेरि यति धेरै मान्छेको बिचमा त्यति गर्नु पनि ठुलो कुरा हो।
हुनुहुन्छ। आफ्नो हिसाबले आफ्नो प्राप्तिको लागि यो परभाग्यशाली पनि आजको दिन चाहे भाग्य परिवर्तन सकोस् भन्ने म यहाँलाई धेरै सकारात्मक अर्थ जस्तो लाग्दैन।
दिनुपर्ने भयो क्या। मासु पसल पनि निस्क्यो त पछाडि।
जीवनको लक्ष्य यो चाहनाले निश्चय नै प्राप्ति गरोस् अथवा प्राप्ति गर्न सहित पुगोस् भन्ने शुभकामना।
बुबुजक चाहियो। नमस्कार। यहाँ दर्जै खाने क्रम अब जारी छ, हामी अब सुरु गर्दैछौँ।
हामीले सङ्गीत सिकायो, अक्षर लेखन सिकायो, यो सबै महिला दिदीबहिनीहरूको हक हितको निमित्त हो।
सबैजना रातो, उहाँ चाहिँ सेतो आज।
हाम्रो सविता
उहाँ चाहिँ डाक्टर साहब हो नि त, त्यही भएर।
काम गरेका थियौँ।
आजको हाम्रो तीज कार्यक्रम सकियो।
यहाँ चाहिँ मेरो फेरि छुट्टै छ नि त।
भयो, रेडी है सबैजनालाई हाँस्नु।
यति धेरै हाँस्दा त पुरै संसारै उज्यालो हुन्छ होला हौ।
आजको मेरो दिनहरू चाहिँ एकदम रमाइलो साथ बित्यो भन्दै मेरो भिडियोलाई अन्त्य गर्दछु। अर्को भिडियोमा भेट्नुपर्छ साथीहरू। उरुज राई युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। मेरो भिडियोलाई लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्दै बाई बाई साथीहरू। स्वस्थ व्यस्त मस्त रहनुहोस्। Bye bye.